युरोपमा पर्ने सफा र शान्त देश क्रोएसियाको बारेमा विभिन्न जानकारी प्रस्तुत गर्नेछौँ। वर्किङ भिसा प्रोसेस सम्बन्धी जानकारी समेत राख्नेछौँ। हजुरहरूलाई Europass CV, cover letter, police report बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। क्रोएसियाको पश्चिममा एटलान्टिक समुद्र, उत्तरमा स्लोभानिया, पूर्वमा सर्बिया र दक्षिणमा मोन्टेनेग्रो पर्छ। देशको क्षेत्रफल 56,594 वर्ग किलोमिटर रहेको छ। यहाँको जनसङ्ख्या करिब 40 लाख रहेको छ। सन् 2023 देखि यहाँ युरो प्रयोग गरिन्छ। देशको मुख्य आम्दानीका स्रोतहरू पर्यटन, सेवा, कृषि, निर्माण र उद्योग क्षेत्र रहेका छन्। यस देशमा करिब 86% जनताले रोमन क्याथोलिक धर्म मान्ने गर्छन्। सांस्कृतिक रूपमा क्रोएसिया धेरै नै सम्पन्न रहेको छ। परम्परागत नाच, खाना र उत्सवहरू यहाँ निकै प्रसिद्ध रहेका छन्। खेलकुदमा यो देश विश्व प्रसिद्ध रहेको छ। क्रोएसिया फुटबलमा विश्वकै चर्चित देश हो। क्रोएसिया सन् 2018मा फिफा वर्ल्ड कपको उपविजेता समेत बनिसकेको छ। क्रोएसियामा नेपालीहरूको लागि विभिन्न रोजगारीका अवसरहरू रहेका छन्, जस्तै पर्यटन र होटलहरूमा विभिन्न रोजगारीका अवसरहरू रहेका छन्। Waiter, kitchen helper, housekeeping, receptionist, cleaner जस्ता कामको लागि नेपालीहरू लग्ने गरिन्छ। यसैगरी निर्माण क्षेत्र, कन्स्ट्रक्सन सेक्टरमा पनि धेरै अवसरहरू रहेका छन्। एग्रिकल्चर एन्ड फुड प्याकेजिङमा पनि विभिन्न अवसरहरू रहेका छन्। फ्याक्ट्री वर्करमा पनि विभिन्न कामहरू रहेका छन्। यसैगरी घरेलु कामदारको रूपमा पनि लग्ने गरिन्छ, केयर गिभर एन्ड डोमेस्टिक वर्करको रूपमा। नेपालबाट क्रोएसिया वर्क भिसा आवेदन प्रक्रिया के के हुन्छ हेरौँ। कामको अफर, जब अफर प्राप्त गर्नुपर्छ सुरुमै। सबैभन्दा पहिला तपाईँलाई क्रोएसियाको मान्यता प्राप्त कम्पनीबाट जब अफर लेटर चाहिन्छ। जब अफरमा कामको विवरण, तलब, करार अवधि र सुविधाहरू उल्लेख हुन्छ। यसैगरी दोस्रोमा वर्क पर्मिट आवेदन। काम दिने कम्पनीले क्रोएसियाको मिनिस्ट्रीमा वर्क पर्मिटको लागि आवेदन दिन्छ। यदि वर्क पर्मिट स्वीकृत भयो भने एप्रुभल लेटर जारी हुन्छ, जुन तपाईँको भिजा प्रक्रियामा आवश्यक पर्छ। वर्क पर्मिट सामान्यतया 1 वर्षको लागि दिइन्छ। तेस्रोमा भिजा आवेदन, भिजा एप्लिकेसन फर्म चाहिन्छ। वर्क पर्मिट स्वीकृत भएपछि तपाईँ क्रोएसियाको नजिकको दूतावास, जस्तै भारतको नयाँ दिल्लीमा रहेको क्रोएसियन दूतावासमा वर्क भिसाको लागि आवेदन दिनुहुन्छ। भिजा आवेदन गर्न चाहिने कागजातहरू जस्तै पहिलो पासपोर्ट, कम्तीमा 6 महिना एक्सपायर डेट रहेको पासपोर्ट आवश्यक पर्छ। यसैगरी आवेदन फर्म आवश्यक पर्छ, passport size photo, work permit स्वीकृत पत्र आवश्यक पर्छ, कम्पनीको जब अफर लेटर आवश्यक पर्छ, ट्राभल इन्सुरेन्स आवश्यक पर्छ, मेडिकल रिपोर्ट स्वास्थ्य परीक्षण आवश्यक पर्छ, यसैगरी पुलिस रिपोर्ट आवश्यक पर्छ, भिजा शुल्क युरोमा तिर्नुपर्ने हुन्छ, यसैगरी युरोपा सिभी समेत आवश्यक पर्छ। भिजा आवेदनपछि हजुरको भिजा अन्तर्वार्ता, इन्टरभ्यू प्रोसेस पनि हुन्छ। केही अवस्थामा दूतावासले इन्टरभ्यू लिन्छ, जसमा तपाईँले कामको जानकारी, कम्पनीको नाम, तलब तथा काम सम्बन्धी कुरा बुझाउनुपर्छ। तपाईँको व्यवहार, भाषा र उत्तरदायित्वपूर्ण जवाब महत्त्वपूर्ण हुन्छ। र अन्तिममा हजुरको भिजा प्राप्त र यात्रा तयारी गर्नुपर्ने हुन्छ। अन्तिम स्वीकृतिपछि तपाईँलाई वर्क भिसा स्टिकर सहित पासपोर्ट फिर्ता गरिन्छ। त्यसपछि हजुरले आफ्नो फ्लाइट टिकटहरू काटेर क्रोएसियातर्फ प्रस्थान गर्न सक्नुहुन्छ। यी प्रोसेसहरू गर्दै गर्दा नक्कली एजेन्टहरूबाट सावधान रहनुहोला। हामी भिडियोको अन्त्यमा आइपुगेका छौँ। हजुरहरूलाई professional Europass CV, cover letter, police report बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।